म महासचिव देवन राई हार्दिक यहाँहरू सबैलाई स्वागत गर्दै कार्यक्रमलाई थोरै समय औपचारिकता दिन म चाहन्छु। उपस्थित सम्पूर्ण सबै महानुभावहरूलाई र दाताहरूलाई र सहयोगी सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै रामप्रसाद राई स्मृति प्रतिष्ठानले 72औं मुक्ति दिवस मनाइरहँदाखेरि रामप्रसाद राई स्मृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष श्री पासाङ दोर्जी शेर्पाज्यूलाई सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। रेड क्रस नेपाल सोसाइटी ललितपुरका टिमलाई पनि यथास्थानमा सम्पूर्ण प्राविधिक टिमहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्झनामा उहाँले प्रजातन्त्रको लागि गरेको योगदानको सम्झनामा हामीले यो 72औं वर्ष आइपुगेका छौँ। प्रतिष्ठानको तर्फबाट हामीले आज विभिन्न कार्यक्रम गरेर मनाउने क्रममा यस टुडीखालमा किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँसँग समन्वयन गरेर हामीले शिविर, निःशुल्क शिविर र हामीले रक्तदानको कार्यक्रम आयोजना गर्दै उहाँको योगदानलाई सम्झिँदैछौँ।
दीप प्रज्वलन। हजुरले दिए पनि बालिदिनु होला कि अलिक खराब आयो। यो चाहिँ बालेर एकछिन उतापट्टि राखौँला कि अलिक सुरक्षित ठाउँमा। होइन, सुरक्षित ठाउँमा मात्रै राखौँला कि।
सङ्घको महासचिव दिवस राईज्यूलाई पनि खादा लगाएर स्वागत र सम्मान जाहेर गरिदिनुको निमित्त म कार्यवाहक अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पासाङ दोर्जी शेर्पाज्यू महासचिव दिवस राईज्यूलाई स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद, धन्यवाद everybody, thank you so much.
आयोजक कमिटीका साथीहरू, खास गरेर हाम्रो औपचारिक कार्यक्रम अब सुरु हुन गइरहेको छ। यहाँहरू जो जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यसमध्येबाट फुर्सद हुने साथीहरूलाई चाहिँ म।
Hello hello. जाने राणा शासनको सुरक्षाकर्मीलाई कब्जामा लिई 2007 साल मङ्सिरको 24 गते प्रजातन्त्र आएको घोषणा गरेको सम्झना गर्दै रामप्रसाद राई स्मृति प्रतिष्ठानले पनि आज सोही दिन मङ्सिरको 24 गते हामीले रक्तदान जीवनदान भन्ने अभियानलाई सार्थकता तुल्याउनको निमित्त रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यसको हामी छोटो औपचारिकता दिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रम हाम्रो रक्तदान अगाडि बढिसकेको छ। विशेष गरेर किराँत राई याखा काठमाडौँ जिल्ला कार्य समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ। किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँको व्यवस्थापनमा र रामप्रसाद राई स्मृति प्रतिष्ठानको आयोजनामा रक्तदान कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। आयोजकको तर्फबाट म महासचिव देवन राई हार्दिक यहाँहरू सबैलाई स्वागत गर्दै कार्यक्रमलाई थोरै समय औपचारिकता दिन म चाहन्छु।
उपस्थित सम्पूर्ण सबै महानुभावहरूलाई र दाताहरूलाई र सहयोगी सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै रामप्रसाद राई स्मृति प्रतिष्ठानले 72औं मुक्ति दिवस मनाइरहँदाखेरि यस कार्यक्रमलाई औपचारिकता दिनको निमित्त कार्यक्रमको अध्यक्षताको आवश्यकता पर्ने भएको हुनाले रामप्रसाद राई स्मृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष श्री पासाङ दोर्जी शेर्पाज्यूलाई सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा रामप्रसाद राई स्मृति प्रतिष्ठानका सल्लाहकार युवा समाजसेवी पारवाङ राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार प्राध्यापक विद्वान र 2007 सालका क्रान्तिको बारेमा विद्यावारिधि हासिल गर्नुभएका प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आदरणीय सल्लाहकार कृष्ण सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष अशोक कुमार राईज्यूलाई पनि आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई याखाका पूर्व केन्द्रीय सदस्य, ललितपुर जिल्लाका पूर्व अध्यक्ष हाम्रो ऋषिश्वर सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मानव विकास सङ्गठन नेपालका अध्यक्ष श्री लक्ष्मी राईज्यूलाई पनि म अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै रेड क्रस नेपाल सोसाइटी ललितपुरका टिमलाई पनि यथास्थानमा सम्पूर्ण प्राविधिक टिमहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै अतिथिको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यस शिविरमा साथ दिने मेरिडियन हेल्थ केयर सेन्टरका प्राविधिक टिमलाई पनि अतिथिको लागि म आसन ग्रहण गराउन चाहन्छु। यसै गरी मानव नेपाल सङ्गठन विकासका सम्पूर्ण प्राविधिक टिमलाई पनि आज हाम्रो यो रामप्रसाद राई स्मृति प्रतिष्ठानको 72औं जन्म मुक्ति दिवस मनाइरहँदाखेरि निःशुल्क स्वास्थ्य शिविरको पनि हामीले यहाँ आयोजना गरेका छौँ, जसमा मेरिडियन हेल्थ केयर सेन्टर महाराजगञ्ज र मानव विकास सङ्गठन नेपाल महाराजगञ्जको संयुक्त आयोजनामा र किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँको व्यवस्थापनमा हामीले यो रक्तदान कार्यक्रम र निःशुल्क स्वास्थ्य शिविर संयुक्त रूपमा आयोजना गरेको हुनाले म सम्पूर्ण सबै 2008 साल माघको 10 गते सिंहदरबार कब्जा गरेर प्रजातन्त्र घोषणा गरिरहँदाखेरि उहाँलाई 2007 साल 8 साल माघको 10 गते सिंहदरबारबाटै बेपत्ता बनाइएको यस्ता सपुत हुन्। उहाँको सम्झनामा, उहाँ प्रजातान्त्रिक योद्धाको सम्झनामा, उहाँले प्रजातन्त्रको लागि गरेको योगदानको सम्झनामा हामीले यो 72औं वर्ष आइपुगेका छौँ। प्रतिष्ठानको तर्फबाट हामीले आज विभिन्न कार्यक्रम गरेर मनाउने क्रममा यस टुडीखालमा किराँत राई याखा जिल्ला कार्य समिति काठमाडौँसँग समन्वयन गरेर हामीले शिविर, निःशुल्क शिविर र हामीले रक्तदानको कार्यक्रम आयोजना गर्दै उहाँको योगदानलाई सम्झिँदैछौँ। त्यसले गर्दा हाम्रो कार्यक्रम असाध्यै छोटो रहेको छ, औपचारिक कार्यक्रममा लामो छैन। हामीले आफ्नो कार्यक्रमलाई पनि अगाडि बढाइसकेका छौँ। सम्पूर्ण आयोजक साथीहरूलाई पनि पदाधिकारीदेखि सबैलाई म हार्दिक धन्यवाद दिँदै हाम्रा कोषाध्यक्षज्यूलाई खाता लगाएर सबै हाम्रा अतिथिज्यूहरूलाई म स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। अघि मैले बोलाइसकेको थिएँ हाम्रो उडान नेपालका अध्यक्ष लक्ष्मी राईज्यू, उहाँ चाहिँ नर्सिङ काउन्सिलका पनि पूर्व रजिस्ट्रार हुनुहुन्छ। उहाँलाई एउटा कुर्सीको यहाँ बन्दोबस्त पनि आतुर हुनुहुन्छ। त्यसैले गर्दा यो कार्यक्रमलाई हामीले बोल्ने, स्वागत मन्तव्य राख्ने यो कुनै पनि कार्यक्रम नराखेको यहाँलाई अनुरोध गर्दै अब रामप्रसाद राईको फोटोमा माल्यार्पण गरिदिनुको निमित्त सभाध्यक्ष र हाम्रो सल्लाहकार द्वय प्राडा गोविन्द मान सिंह कार्की र पारवाङ राईज्यूलाई संयुक्त रूपमा माल्यार्पण गर्दै यो शुभारम्भ भएको घोषणा गरिदिने हार्दिक अनुरोध गर्छु। यसै गरी दीप पनि प्रज्वलन गरिदिएर यो शुभारम्भ भएको यो शिविर र यो रक्तदान कार्यक्रम म यहाँहरूलाई घोषणा गरिदिन हार्दिक अनुरोध गर्दछु।
यतिकै दिने हो, यतिकै दिने यता र यता दुईजनाले हजुरले यता र उता हजुर सल्लाहकारज्यू हजुरले चाहिँ यता दीप प्रज्वलिनु होला।
प्रज्वलन। यहाँ छ। हजुरले दियो भने बालिदिनु होला कि अलिक खाएर आयो। यो चाहिँ बालेर एकछिन उतापट्टि राखौँला कि अलिक सुरक्षित ठाउँमा। होइन, सुरक्षित ठाउँमा मात्रै राखौँला कि।
हार्दिक धन्यवाद। हाम्रो कार्यक्रम शुभारम्भ भइसकेको छ।
दिनुभयो भने यहीँ राखिदिउँला।
हामीले रामप्रसाद राईको फोटोमा माल्यार्पण गर्दै दीप प्रज्वलन गरेर हाम्रा सभाध्यक्ष र सल्लाहकारद्वय प्राडा गोविन्द मानसिंह कार्की र पारवान राईज्यूको संयुक्त बाहुलीबाट माल्यार्पण गर्दै यो सङ्घको महासचिव दिवस राईज्यूलाई पनि खादा लगाएर स्वागत र सम्मान जाहेर गरिदिनुको निमित्त म कार्यवाहक अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसो गरेर
पासाङ दोर्जी शेर्पाज्यू महासचिव दिवस राईज्यूलाई स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद, धन्यवाद everybody, thank you so much.
आयोजक कमिटीका साथीहरू, खास गरेर हाम्रो औपचारिक कार्यक्रम अब सुरु हुन गइरहेको छ। यहाँहरू जो जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यसमध्येबाट फुर्सद हुने साथीहरूलाई चाहिँ म